हेलो फ्रेन्ड्स, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपीमा। र साथीहरु, आज हामी कुरा गर्दैछौँ OnePlus 8 Pro को फिचर्स र स्पेसिफिकेसनको बारे, जुन फोन चाहिँ OnePlusले अबको केही महिनामा नै रिलिज गर्दैछ। साथीहरु, सुरु गरौँ है त यसको डिस्प्लेबाट। OnePlus 8 Pro को डिस्प्लेको कुरा गर्नुपर्दा यसपालि OnePlus 8 Proले लिएर आउँदैछ 120 हर्ज रिफ्रेस रेट भएको 6.65 इन्चेसको फ्लुइड एमुलेट डिस्प्ले, जुन चाहिँ एकदम नै धेरै smoother, faster, ultra sharp display हुनेछ, जसमा हामीले फोटोज, भिडियोज, मुभीहरू हेर्दा एकदम नै सार्प, क्लियर र एमेजिङ क्वालिटीको चाहिँ इमेजहरू हामीले पाउन सक्छौँ। अहिलेसम्म हामीले 120 हर्ज रिफ्रेस रेट भएको डिस्प्ले स्यामसुङ S20 अल्ट्रामा भेट्न सक्छौँ भने अब हामीले OnePlus 8 Proमा पनि यो डिस्प्ले भेट्नेछौँ। साथीहरू, 8 Proको डिस्प्लेमा रहेको छ कोर्निङ गोरिल्ला ग्लास 6 र यसको रिजोल्युसन रहेको छ 517 ppi डेन्सिटीको। अब कुरा गरौँ यसमा भएको प्रोसेसर र अपरेटिङ सिस्टमको। OnePlus 8 Proले यो फोनमा लिएर आउँदैछ Qualcomm Snapdragon 865 7nm को octa-core processor र Android 10 को अपरेटिङ सिस्टम। साथै यसमा OnePlusले Oxygen OS 10.0 पनि हालेको छ। Snapdragon 865 भनेको अहिलेसम्मकै पावरफुल प्रोसेसर हो, जसमा हामीले गेमिङ अथवा मल्टिपल एपहरू जति चलाए पनि कहिले ल्याग हुने, ह्याङ हुने र GPU को हुने हुँदैन। र GPU को कुरा गर्नुपर्दा चाहिँ यसमा GPU Adreno 650 use गरेको पाइनेछ। त्यस्तै अब पालो रहेको छ इन्टर्नल स्टोरेज र ऱ्यामको। साथीहरू, OnePlus 8 Proले रिलिज गर्दैछ यो फोन 8 GB RAM र 128 GB ROM र 12 GB RAM र 256 GB ROM को साथमा, जसले यो फोनको पर्फर्मेन्सलाई A1 बनाउनेछ। चाहे हामीले जतिसुकै गेम खेलौँ, एप्सहरू चलाउँ, कहिले पनि ल्याग हुँदैन, कहिले पनि ह्याङ हुने छैन, सधैँ स्मुथ र फास्ट नै हुनेछ। र यसमा हामीलाई SD card slot भने चाहिँ भेट्ने छैनौँ। र मलाई लाग्छ हामीलाई 128 GB को इन्टर्नल स्टोरेज भए पछाडि कुनै SD card स्लटको आवश्यकता पर्छ भनेर। साथीहरू, अब कुरा गरौँ OnePlus 8 Pro को क्यामेराको बारे। OnePlus 8 Proमा हुनेछ चारवटा मेन क्यामेरा। तिनीहरू हुन्, फर्स्टमा रहेको छ मेन क्यामेरा 64 मेगापिक्सलको, जसले वाइड एङ्गल इमेज क्याप्चर गर्छ भने सेकेन्डमा रहेको छ 12 मेगापिक्सलको, जसले टेलिफोटो इमेज क्याप्चर गर्नेछ। त्यस्तै थर्डमा रहेको छ 20 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र फोर्थमा रहेको छ 0.3 मेगापिक्सलको डेप्थ सेन्सर क्यामेरा। र OnePlus 8 Proले क्यामेराको इमेज क्वालिटी पनि OnePlus 6 को र 7 को भन्दा अपग्रेड गरेर रिलिज गर्दैछ, जसमा हामीले भेट्न सक्छौँ पहिलाको भर्जनहरूको भन्दा एकदम एमेजिङ ब्राइट र क्लियर फोटोहरू। र अब भिडियो रेकर्डिङको कुरा गर्नुपर्दा पनि OnePlus 8 Proले 720p देखि लिएर अल्ट्रा HD 4K सम्मको भिडियो रेकर्डिङ गर्न सक्छ। अब कुरा गरौँ यसको फ्रन्ट क्यामेराको। र हामीले 8 Proको क्यामेरामा भने चाहिँ ड्रास्टिक चेन्जेस देख्नेछौँ, किनभने यसपालि OnePlusले फ्रन्ट क्याममा कुनै वाटर ड्रप नभएर, कुनै स्लाइडिङ क्यामेरा नभएर फर्स्ट टाइम 32 मेगापिक्सलको डिस्प्ले होल क्यामेरा रिलिज गर्दैछ। हुन त हामीले यो क्यामेरा अलरेडी स्यामसङको फोनहरू जस्तै स्यामसङ S10, Samsung Note 10 मा देखिसक्यौँ, तर OnePlusले भने चाहिँ फर्स्ट टाइम रिलिज गर्दैछ। र यसमा भएको फ्रन्ट क्यामले वाइड एङ्गल इमेज क्याप्चर गर्छ भनेदेखि भिडियो भने चाहिँ 1080p को सम्म मात्र। साथीहरू, अब कुरा गरौँ साउन्डको। साउन्डको कुरा गर्नुपर्दा हामीले OnePlus 8 Proमा लाउड स्पिकर त पाउने नै छौँ, तर 3.5 mm को ज्याक भने चाहिँ भेट्ने छैनौँ। हामीले यो 3.5 mm ज्याक चाहिँ OnePlus 7 Pro 7T देखि नै नभेट्दै आएका हौँ। र 3.5 mm ज्याक भएन भने पनि हामीलाई अप्ठ्यारो पर्न सक्छ, किनभने सधैँ ब्लुटुथ हेडफोन युज गर्दा कहिलेकाहीँ ब्लुटुथ हेडफोनको ब्याट्रीहरू सकियो भने, चार्ज सकियो भने हामीलाई अलि अप्ठ्यारो पर्न सक्छ यसमा चाहिँ। साथीहरू, अब कुरा गरौँ यसमा हुने भनेको सेन्सर्सहरूको बारे। OnePlus 8 Proमा हामीले फिङ्गरप्रिन्ट सेन्सर्स त अन्डर डिस्प्ले नै पाउनेछौँ र त्यस्तै अब अरू सेन्सरहरू के के छन् ती पनि बुझिहालौँ। OnePlus 8 Proमा हामीले भेट्न सक्छौँ accelerometer sensors, gyro sensors, proximity sensors र कम्पास सेन्सर्स। अब फाइनल्ली कुरा गरौँ यसको ब्याट्रीको। साथीहरू, हामीले OnePlus 8 Proमा भेट्नेछौँ 4500 mAh को नन रिमुभेबल ब्याट्री र साथमा 50 वाटको फास्ट चार्जिङको फेसिलिटी सहित।
4500 mAh battery भनेको तपाईहरु जतिसुकै हेभी युज गर्नुहोस्, ब्याट्री ड्रेनको प्रब्लम तपाईहरुले कहिले फेस गर्नुपर्ने छैन, किनकि 4500 mAh को ब्याट्री भनेको इनफ ब्याट्री हो। तपाई जतिसुकै गेम खेल्नुहोस्, जतिसुकै हेभी एपहरू युज गर्नुहोस्, भिडियो रेकर्डिङ्सहरू गर्नुहोस्, तपाईलाई ब्याट्री ड्रेन होला कि भन्ने चिन्ता कहिले पनि लिनुपर्ने छैन। र ब्याट्री चार्जिङको लागि हामीले 50 वाटको फास्ट चार्जर त पाउने नै छौँ। र चार्जिङ केबलको कुरा गर्नुपर्दा यसमा USB 3.1 type C connector रहेको छ। यसमा अरू चार्जर फिट हुँदैन, टाइप सी नै युज गर्नुपर्नेछ। र अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ फिक्स्ड नै त म भन्न सक्दिनँ, तर एक्सपेक्टेड प्राइसको कुरा गर्नुपर्दा चाहिँ हामीले यो फोन 100K देखि लिएर 110K भित्र पाउन सक्छौँ। त्यो भनेको नेपाली प्राइस हो। हामीले यो फोन 1 लाखदेखि लिएर 1,10,000 सम्मको रेटमा पाउन सक्छौँ। त्यस्तै तपाईहरुलाई नयाँ नयाँ फोन्स, ग्याजेट्स र टेक सम्बन्धी जानकारी पाउनको लागि हाम्रो यो च्यानल टेक इन्फर्मर एनपीलाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला र हाम्रो यो भिडियो कस्तो लाग्यो त्यो पनि तपाईहरु हामीलाई कमेन्ट मार्फत तल जानकारी गराइदिनु होला। यति भन्दै म अहिलेलाई हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।